पापी कोरोनाले अस्तव्यस्त भो जीवन, अर्थतन्त्र भयो खतम, नुन चिनी पानी ठिकठाकै छ, सबैलाई गर्छु स्वागतम। केही हाँसो धेरै व्यङ्ग्य, प्यारोडी छन् दुई तीनवटा, प्रविधिमा ज्ञानु श्रेष्ठ, सञ्चालक म किशोर सापकोटा। कुरा सिधा सिधा हुन्छ, देखाउनेछौँ पर्दा उघारी। कार्यक्रममा आमन्त्रित हुनुहुन्छ ट्वाकेन्द्र गोपाल अधिकारी, गायक केशव दाहाल, कोर्ने झाँक्री हुनुहुन्छ प्रकाश। सबै समेट्न नसके नि अर्जुनजी समेट्नुहुन्छ खास खास। थोरै छ हास्य, धेरै छ व्यङ्ग्यको मात्रा। अब सुरु हुन्छ नुन चिनी पानी गाई जात्रा। अब सुरु हुन्छ नुन चिनी पानी गाई जात्रा। नमस्कार दर्शकहरू, यति बेला हामी नुन चिनी पानी अमेरिकाको प्रस्तुति गाई जात्रा 2077मा छौँ। यो कार्यक्रम हामीले संसारका विभिन्न वेबसाइटहरूबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो कार्यक्रमलाई enepalese.com, nepalesediaspora.com, हाम्रो आवाज अनलाइन टिभी, साइबर हेडलाइन, टुटुल्को.com, समय र सिर्जना, खुलामञ्च.com, रूपान्तरण.com, हलिउड खबर.com, यी अमेरिकाका सञ्चार माध्यमहरू हुन् जो अमेरिकाबाट सञ्चालित छन्। यसै गरी अस्ट्रेलियाबाट सञ्चालन हुने सुनकोशी टिभी, नेपालबाट सञ्चालन हुने सगरमाथा न्युज.com, भिजन सञ्चार.com, युरोपबाट सञ्चालन हुने nepalplus.com, Europe Nepali खबर.com र मध्यपूर्वबाट सञ्चालन हुने हिमालयन दृष्टि.com बाट यो प्रत्यक्ष प्रसारण भइरहेको छ। यसै गरी नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक पेजबाट पनि यो गाई जात्रा कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। गाई जात्रा कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आजको कार्यक्रमको सभापतित्व गर्नका लागि गोपाल अधिकारी ट्वाकेन्द्रजीलाई अनुरोध गर्छौँ। ट्वाकेन्द्रजी, हामीले टेलिभिजन र नाट्य पर्दाहरूमा धेरै देखिसकेको व्यक्तित्व हुनुहुन्छ। ट्वाकेन्द्रजी।
नमस्कार आदरणीय प्रिय दर्शकहरू, हार्दिक नमस्कार। नुन चिनी पानी गाई जात्रा अमेरिकाबाट हामी 2077 सालको गाई जात्रा लिएर आइपुगेका छौँ। शीर्षक छ यहाँ। यहाँ पोलिटिक्स बिनाको कहीँ राजनीति हुँदैन, खुट्टा नतान्ने कसैको साथी हुँदैन। यहाँ पोलिटिक्स बिनाको कहीँ राजनीति हुँदैन, खुट्टा नतान्ने कसैको साथी हुँदैन, प्वाल नभएको कहीँ कतै सुरुवाल हुँदैन, प्वाल नभएको कहीँ कतै सुरुवाल हुँदैन। नेपालीमा विश्वमा पुगेको छ, नेपाली विश्वमा पुगेको छ, छेक्ने कुनै वाल हुँदैन। बाख्रो गर्छ म्याउ म्याउ, बाख्रो गर्छ म्याउ म्याउ, स्याल भुक्दै गर्छ। बाख्रो गर्छ म्याउ म्याउ, स्याल भुक्दै गर्छ, हात्ती हिँडिरहन्छ खुरु खुरु। अध्यक्षता ग्रहण भयो मित्र, लौ अब कार्यक्रम अगाडि बढाउँ सुरु सुरु।
धन्यवाद प्रिय कलाकार गोपाल अधिकारी ट्वाकेन्द्रज्यू। दर्शकहरू, तपाईँहरू भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने अहिले हामी नुन चिनी पानी अमेरिकाको प्रस्तुति गाई जात्रा 2077मा छौँ र गाई जात्राको यो कार्यक्रम अब सुरु हुन्छ। म जुम जात्राबाट आएका आजका गाई जात्राका सेनाहरूलाई आफ्नो प्रस्तुति दिनका लागि हार्दिक अनुरोध गर्दछु र यो प्रस्तुतिको लिड गर्दै हुनुहुन्छ अर्जुन दाहाल र उहाँका सेनाहरू अगाडि आउँदैछन्। अर्जुनजी, तपाईँ म्युटमा हुनुहुन्छ, अनम्युट गरिदिनु होला पहिला।
हेलो, हाई एन्ड नमस्ते। खुलेर व्यङ्ग्य गर्छु, भुलेर पनि जङ्गिनु हुँदैन। जीवन आफैमा रङ्गिन छ, कालो मोसो दलेर रङ्गिनु हुँदैन। जीवन आफैमा रङ्गिन छ, कालो मोसो दलेर रङ्गिनु हुँदैन। यो एएनआरएन र अन्य सङ्घ संस्थाका गतिविधि हल्का उकेल्न मन लागेको छ। व्यङ्ग्यको उत्सव गाई जात्रा हो। अलिअलि नुनचिनीलाई पनि व्यङ्ग्यको भूत जागेको छ। यो अमेरिकी एनआरएनमा प्रहलाद केसी अध्यक्ष बने। त्योभन्दा पहिला सुमनराज तिम्सिना, उस बेला खासै एजेन्डा थिएनन्, चर्चा हुन्थे जिना मसिना। त्यसपछि अध्यक्ष बने शिवकुमार राई, उस बेला काङ्ग्रेसमा खगेन्द्र जीसीको थियो हाई हाई। 14 सालमा चुनाव भयो, प्रमुख आयुक्त विनोद रोक्का अध्यक्ष जीसी भए, उपतिवारी सानो बाबुलाई पर्यो ठुलो धक्का। त्यसपछि बिच्किएका सानो बाबु काबुमा आएका छैनन्, बरु आफै ब्ला ब्ला ब्लग लेख्छन्, कुनै जिम्मेवारी पाएका छैनन्। 9 महिने कार्यकालमा जीसीले एनआरएन राम्रै बाटोमा डोर्याए। त्यसपछि डाक्टर पौडेलले धाँधली गरेर कार्यकाल दोहोर्याए। हार्ड ड्राइभ काण्डले अमेरिका मात्र होइन सिँगै एनआरएनमा सनसनी मचायो। शैलेश श्रेष्ठका लेखले डाक्टर र उनका समर्थकको ढाड बचायो।
15,000 हार्ड ड्राइभ मत खन्याएर पौडेलले बहुमतको गीत गाए भनिन्छ। काम पाइनस बुहारी पार्टीको ड्यास ड्यास कन्या भने झैँ हरुवाहरू टेनेसी धाए भनिन्छ। जनसम्पर्कका गुटै पछिका उम्मेद्वार अनि हनुमान उता सूर्यमुखीले धोका दिएको गरिन्छ काङ्ग्रेसभित्रै अनुमान। कुमलिस बनाउँदा सल्लाहकार र मनितको लागि च्याखे थापेर बसे। 2093 काण्डमा यसो हल्ला गरे झैँ गरे अनि कुना पसे। यहाँ के मात्रै भएन, मत गनी नसकी परिणाम भेटियो, आइडी गोप्य राख्ने भनियो, पछि बजारमा देखियो, सर्भर डाउन भनियो, भित्रभित्रै मत गनियो, सदस्यताका रकम उठाइयो अनि त्यही पैसा खर्च गरी टेनेसी जान वकिल पठाइयो। हरिया डलर लगेर हरियो अस्पतालमा खन्याए, सुरु सुरुमा पैसा चाहियो भन्दै सबैसँग टाउको कन्याए। आफूभन्दा जुनियरले आइसिसी पड्काउँदा भतभती हुँदो डा एनआरएन भन्दा पनि एउटा कम्पनीको अध्यक्ष भएका छन् सुनिल शाह। नक्कली आइडी काण्डमा पनि कुनै छानबिन भएन, जनसम्पर्क खुलेरै दुई टुक्रा भयो त भनेर मुख छोडेको देखियो, केही गोप्य रहेन। प्रवासी मञ्चमा पनि प्रष्टै दुई धार देखियो, ओली माधव पक्षबीच वार पार देखियो। अन्य सङ्घ संस्थामा पनि पदका लागि निच हुने र तलैसम्म गिरेको सुनिन्छ। सर्वसाधारणमा पनि घमण्डको भाइरस छिरेको सुनिन्छ। जे भए पनि एनआरएन हाम्रो छाता संस्था हो, सदस्य त बन्नै पर्यो, विकृति छन् सुधार्दै जाउँ, जय एनआरएन त भन्नै पर्यो। जे भए पनि एनआरएन हाम्रो छाता संस्था हो, सदस्य त बन्नै पर्यो, विकृति छन् सुधार्दै जाउँ, जय एनआरएन त भन्नै पर्यो।
केपी ओली प्रधानमन्त्री गफै हान्ने अति, सिद्धान्तलाई
छोडेर निरसल जाउँ बैलगाडीमा, उखान टोका जोडेर निरसल जाउँ बैलगाडीमा।
रातो पिर्का चढ्या कति सुध्रिएन मती,
सिद्धान्तलाई छोडेर निरसल जाउँ बैलगाडीमा, सिद्धान्तलाई छोडेर निरसल जाउँ बैलगाडीमा।
काङ्ग्रेसले खोइ के गर्यो, के गर्यो खोइ, काङ्ग्रेसले खोइ के गर्यो, जिउँदैछ कि मर्यो।
बुढा खाडा हामी छ निरसल जाउँ बैलगाडीमा, बुढा खाडा हामी छ निरसल जाउँ बैलगाडीमा।
नेबिसङले गाली पाए, देउबा ताली पाए,
कुनैसँग चाबी छ निरसल जाउँ बैलगाडीमा, कुनैसँग चाबी छ निरसल जाउँ बैलगाडीमा।
साना पार्टी खोइ के पार्टी, खोइ के पार्टी बिचरा, आफ्नै घुँडो चाटी।
हल्ला गर्छन् कुनामा निरसल जाउँ बैलगाडीमा, हल्ला गर्छन् कुनामा निरसल जाउँ बैलगाडीमा।
सिगान पुस्ने अभियन्ता, दुःख पाउने जनता।
गुन्द्रुक ढिँडो दुनामा निरसल जाउँ बैलगाडीमा, गुन्द्रुक ढिँडो दुनामा निरसल जाउँ बैलगाडीमा।
अब अर्को कुरा त झन् हाँस उठ्ने छ। क्वारेन्टाइनमा ज्यान गयो, 10 अर्ब खर्च भयो।
जनता हिसाब खोज्दैछन् निरसल जाउँ बैलगाडीमा, जनता हिसाब खोज्दैछन् निरसल जाउँ बैलगाडीमा।
मुला फाली फेरि मुला किन रोप्ने होला? बुझ्नुभयो? फेरि सुन्नुहोस्। मुला फाली फेरि मुला किन रोप्ने होला?
बरु केपी रोज्दैछन् निरसल मुला कोरोना, मुला कोरोना, मुला कोरोना। म त चिनाइको मुहानैदेखि सभ्यताको मुहानैसम्म हो, चिनाइको मुहानैदेखि सभ्यताको मुहानैसम्म, है इटालीको रोमैदेखि है नेपालको जमसमैसम्म, हे अफ्रिकादेखि अमेरिकासम्म, हे अदृश्य रूपमा हे भाइरस छर्दै छर्दै मनुष्यलाई बिरामी पार्दै पार्दै सबै देश चार्दै हे खाँदै खेल्दै हिँड्ने, हे जुनै चस्मा लाएर हेरे पनि कसैलाई नचिन्ने, म त कोर्ने झाँक्री हुँ है तल। के के सोध्छ सोधिहालै, दुधैको दुध हे पानीको पानी बताइदिउँला। हो, के के सोध्नु छ सोधिहाल, दुधको दुध पानीको पानी छुट्याइदिन्छु है बाला। हे सिस्नु पानी, दारू पानी, हे पिन पानी, बेसार पानी, हे सिना पानी, कुनै पानी चल्नेवाला छैन है। मलाई त नुन चिनी पानी बाहेक नुन चिनी मात्रै चल्छ है बाला। कठैभरि ओम कोरोना, ओम ज्वरो आए नमः, ओम टाउको दुखाए नमः, ओम मास्क लुकाए नमः, ओम अलक्षिणा कोराए नमः स्वाहा। कठैभरि लै लै, कठैभरि लै लै, यो कोरोना भन्ने भाइरस, यो कोरोना भन्ने भाइरस बाल बच्चादेखि बुढाबुढीसम्म, हे बाल बच्चादेखि बुढापाकासम्म, हे सज्जन असलदेखि चोर डाकासम्म, हे ज्ञानी साधुदेखि हरामीसम्म, हे स्वास्थ्य मान्छेदेखि बिरामीसम्म, कसैलाई पनि नछोड्ने देख्छु है म त, हो कि होइन डाङ्ग्रे? धुपा धुपा। नेता कलाकार खेलाडी, हे सरकारमा बसी उखान टुक्का हान्ने गफाडी, हे कोही कसैको पनि हुन नजान्ने मित्रु, कोही कसैको पनि मित्रु हुन नजान्ने, 14 दिन 21 दिन अघि त छोडेरै जान नमान्ने भन्छ त हो डाङ्ग्रे। ओ सकेछ, संसारै सकेछ। उस्तै परे ज्यानै लिने, हे मलामीसम्म पो जान नदिने है। यो कोरोना भन्ने चिज कहाँबाट आयो? हे दुधको दुध पानीको पानी होइन, म नुन चिनी पनि छुट्टै भन्छु। सुन, ओ सकेछ नि ल। ओ हेर, ओ हेर, हे हेर, किन भने हे बनै हे जङ्गल हे कटा अनि हे फडा अनि हे मान्छे, हे मान्छे हे बिच लडा अनि मरा अनि हे जलै हे प्रदूषण मलै हे प्रदूषण हे जता ततै हे बम बारुदको घेरो। हे नराम्रो जति सबै तेरो, राम्रो राम्रो मेरो। हे चन्द्रमामा पनि जाने, कुकुर बिरालो चमेरो सबै खाने, अनि कसरी हुन्छ भलो हे मनुष्य? सुन, सुन, सुन। अनि कसरी हुन्छ भलो? ओ, कोरोना लाग्दा त कोरोना बियर त झनै मजाले चलो, हो कि होइन भन? ए मनुवा, हे कोरोना हटाउने उपाय पनि बताइदिन्छु, सुन्दै जा। हे, बेसार पानी खाने, दारू पानी नखाने, बेसार पानी खाने, दारू पानी नखाने, अदुवा, ए, यो साल कट्टु लाएर बिचतिर नजाने बाला, नजाने, बाँच्न मन छ भने नजाने। ए, अदुवा ज्वानको झोलै खाने, भिड भाडमा जाँदा मुखैमा खोलै लाउने, लाउने, नभए कालको घर धाउने। ए साबुन पानीले सधैँ हात धुने, नाक मुख हातले नछुने भन्छ हे पाला ढाङ्ग्रे। धुपल साइला धुपल। ए बुझाइ ल्याउने सम्झाइ ल्याउने हे लागिहालेमा हे आइसोलेसन बस्ने, हे आइसोलेसन बस्ने, हे बजार बजार होइन हे कोठातिर पस्ने, हे शङ्का लागे क्वारेन्टाइनको गोठाभित्र छिर्ने, हे यतिले नभए माकुनेको जन्तर भिर्ने भन्छ है कोर्ने झाँक्रीले। माने मानिहाल्नु भए आफै जान। जसो लाक्पा जोखम अक्षर कोरोना छट।
जात्रा लागो, रक्सी लागो, अनि मात्र लागो, परदेशिँदा नेपालबाट भुपु बात लागो। देशमा शान्ति कहिल्यै छैन, विकास भएको छैन, नेता कुर्सी टाना टाना। मैले भनेको हो कि होइन हौ? ए लाल बाबु कि काल बाबु, किन भुपु भनेको हौ? यो बाबु राम भन्ने मान्छे राम होइन हराम। बुद्धि तिम्रो आओस् भनी कति मैले करम। मान्छे मार्यौ जनता ढाँट्यौ छैन पाप धरम। सुराल खोली हिँड बरु छैन लाज शरम। के कसो हिँसिलाको पिरुलाको पोइ समृद्धि खोइ। वामदेव जहिले पछाडिको ढोका मात्र ताक्ने, जुठो भात देखाई ओली चोइ चोइ भनी डाक्ने। यिनलाई किन पीएम चाहियो चुनाव हारेपछि? निधारमा लेख्या रहेन सुकिसक्यो मसी। कि कसो ट्राफिक नियम नमान्ने बुढा? लाख होइन करोड सेटिङ गोकुल बाँसकोटो, चोखिँदैन अनुहारमा लागेको छ पोतो। कर्मचारी मुला मुला भन्दै उफ्रिए बुरुक्क, तिनलाई हाई हाई गर्ने हामी जनता थुक्क। कि कसो हेप्ने?
नेकपा सरकार ओह्राली लागो, नेकपा सरकार ओह्राली लागो, दुई तिहाईको
दम्बैले हो झम्के गोलेले, दुई तिहाईको दम्बैले हो झम्के गोलेले।
कुर्सीको लागि लडेको भन्दै, सबैले त्यही भन्छ, कुर्सीको लागि लडेको भन्दै
कुरा काट्छन् जम्मैले हो झम्के गोलेले, कुरा काट्छन् जम्मैले हो झम्के गोलेले।
कोरोना हाहाकार ओम्नीको व्यापार, हाहाकार ओम्नीको व्यापार,
मन्त्री पुत्र सेटिङ गर्ने झम्के गुलेले, मन्त्री पुत्र सेटिङ गर्ने झम्के गुलेले।
पूर्व सभामुख भैँसको झोकमा गर्छन्, पूर्व सभामुख भैँसको झोकमा
रक्सी बोकी डेटिङ गर्ने झम्के गुलेले, रक्सी बोकी डेटिङ गर्ने झम्के गुलेले।
सरिता गिरी नेपाल छिरी, सरिता गिरी नेपाल छिरी, भारतको
पक्ष पोषण झम्के गुलेले, भारतको पक्ष पोषण झम्के गुलेले।
राजतन्त्र गयो गणतन्त्र आयो, आएकै हो। राजतन्त्र गयो गणतन्त्र आयो,
रोकिएन गरिब शोषण झम्के गुलेले, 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 रोकिएन गरिब शोषण झम्के गुलेले।
कोरोनाले जुमको बजार ह्वात्तै बढ्यो, लौ हामी पनि जुमजाम गरौँ, नेपालतिर एकपटक घुमघाम गरौँ। प्रचण्ड नामका उदण्ड नै अपहरणमा परे अरे, माकुने र झखले पनि उनैसँग तम शरणम गरे अरे। बोर्ड फर्स्टवाला बाबुरामको रोल नम्बर 4 नम्बरमा झरो अरे, पूर्व आइजिपीको झुन्डले पूर्व मन्त्री नै अपहरण गर्यो अरे। देशमा भने कोरोना आक्रमण बढेको बढै छ, ठाउँ ठाउँमा पहिरो लडेको लडै छ। तराईमा बाढी घर घरमा पसिसक्यो, पहिरोसँगै गाडी त्रिशुलीमा खसिसक्यो, तर सरकार आफै घिनलाग्दो गोटी चाल्दैछ, दुई तिहाई आफै अस्थिरता निम्त्याउन थाल्दैछ। सानो देश नेपाल संघीयता नामको हात्ती पाल्दैछ, संघीयता नामको हात्ती पाल्दैछ। कि कसो विचित्र बहादुर केसीज्यू? You know what I mean, right? You know what I'm talking about.
न्याय
हरायो श्रीमान, यो के गरायो श्रीमान, स्वास्नी काट्ने हत्यारालाई मन परायो। न्याय हरायो श्रीमान, यो के गरायो श्रीमान, स्वास्नी काट्ने हत्यारालाई मन परायो, स्वास्नी काट्ने हत्यारालाई मन परायो।
काङ्ग्रेस सरकारमा जान नपाएर प्याक प्याक भयो, देउवा र पौडेल समूह प्रष्टै दुई प्याक भयो। नागरिकता सित्तैमा दिने भन्दै काङ्ग्रेस अल्झिरह्यो, गगनको खसीबोका काण्ड बारम्बार बल्झिरह्यो। सुजाताको जुत्ता कहिले सानो हुन्छ, कहिले ठुलो, कहिल्यै ठिक्क हुँदैन। देउवाको भाषण सुन्दा मजा आउँछ, कहिल्यै दिक्क हुँदैन। मिनेन्द्र रिजाल भारतीय मिडियाको एक पागललाई थर्काइदिएछन्। मिनेन्द्र रिजालले भारतीय मिडियाको एक पागललाई थर्काइदिएछन्। त्यही जोसमा नेपाली मिडियाले अबको प्रधानमन्त्री तिमी भनेर सर्काइदिएछन्। कि कसो बेसी धमलाज्यू? I'm like, what? You know what I mean, right? You know what I'm talking about?
शीतल निवासले किन होला भइरहन्छ प्रमुखको राष्ट्रपति भेट। शीतल निवासले किन होला भइरहन्छ प्रमुखको राष्ट्रपति भेट। किन होला भइरहन्छ प्रमुखको राष्ट्रपति भेट।
यहाँ महानायक एक खलनायक हजार भेटिए, यहाँ महानायक एक खलनायक हजार भेटिए, उपाधि सस्ता अवार्ड बजार बजारमा भेटिए। आदि कवि भानु पन्त भन्ने पूजाले 14 जिल्ला पनि भन्न भ्याइछिन्। सम्राज्ञीले 4 वर्ष पुरानो कुरो कहाँबाट ल्याइछिन्? यो सिने क्षेत्रमा सरसल्लाहमा मोज मस्ती हुन्छ, अहिले कुरा निकाल्छन् गर्नुपर्ने हिजो अस्ति हुन्छ। यी भुवन दाईका जुङ्गा पनि जति बुढा भए त्यति ठाडा हुन थाले। यी भुवन दाईका जुङ्गा पनि जति बुढा भए त्यति ठाडा हुन थाले। कलाकारले सीमा नाघे हजुर अति नै छाडा हुन थाले। एकजना राउत कफी बोकी एयरपोर्ट छिर्न हतार, अर्की राउत भारतीय साथीको गुण तिर्न पतर पतर। रिमाले नेपाल आइडल छोडेको कुरा पुरानै भो, भोइस अफ नेपालले विजेतालाई दिने भनेको कुरा आखिरी कुरा नै भो। कि कसो श्रीजे थपलिया? पैसा लिए लिया किन लिया? You know what I'm talking about. You know what I'm talking about, right?
गीत पनि
कस्ता भए, गीत पनि कस्ता भए, गाउने कति सस्ता भए, गाउने कति सस्ता भए, कलाकार नि तोरी लाउरे जस्ता भए, हो कि होइन हो महानायकको? गीत पनि सस्ता भए, गाउने कति सस्ता भए, कलाकार नि तोरी लाउरे जस्ता भए, हो कि होइन हो महानायकको? देशमा कि पाहुना मन्त्रीको चर्चा छ कि प्रमका सल्लाहकारको? देशमा कि पाहुना मन्त्रीको चर्चा छ कि प्रमका सल्लाहकारको? भीम रावल सत्ता पक्षका हुन् कि विपक्ष, खै कारका हुन् कि बेकारको? स्वागत नेपालहरू एमसिसीमा करोडौँको जालझेल छ भन्छन्, नेपालको नक्सा जारी गर्दा पनि ठुलै खेल छ भन्छन्। विजय शाही र ज्ञानेन्द्र शाहीले युट्युबवालालाई जागिर लगाइदिएकै छन्, ऋषि धमलाको कार्यक्रममा अझै पनि गेस्ट आइदिएकै छन्। पारस शाहले पनि देखाइरहन्छन् रे लीला, पारस शाहले पनि देखाइरहन्छन् रे लीला, नयाँ राजाहरू पनि खैके निस्केर गतिला। काङ्ग्रेसले 20 वर्ष नगरेको विकास कुमलिसले 2 वर्षमा गरेर देखाए अरे, बाटाघाटा पुल बिजुली बन्दैछन् तुइन झारेर देखाए अरे। अब देशले विकास खोजेको छ, सबले होस्टेमा हैँसे गरी बल गरौँ। अब पसिना विदेशमा होइन, जन्मभूमिमै पोखी मलजल गरौँ। अब पसिना विदेशमा होइन, जन्मभूमिमै पोखी मलजल गरौँ।
देश छोडी
हिँडेको दशकौँ भयो, मन त्यतै गाउँघर सोध रामालाई। माटोको माया साटेर हिँड्ने नेपाली को छ र सोध रामालाई। आहा सम्मान छ बाबालाई नेपाल आमालाई, आहा सम्मान छ बाबालाई नेपाल आमालाई, आहा सम्मान छ बाबालाई आफ्नै आमालाई, आहा सम्मान छ बाबालाई आफ्नै आमालाई।
धन्यवाद अर्जुनजी र उहाँको समूहलाई मिठो प्रस्तुतिको लागि। दर्शकहरू, तपाईँहरू अहिले नुन चिनी पानी अमेरिकाको गाई जात्रा हेर्दै हुनुहुन्छ र यो गाई जात्रामा हामी हास्य कम व्यङ्ग्य बढी गर्छौँ भनेर अर्जुनजीले सुरुमा पनि भन्नुभएको थियो र त्यसै गरी आफ्नो प्रस्तुतिमा व्यङ्ग्यहरूसहित उहाँ भर्खरै बिदा हुनुभएको छ। उहाँको टिमलाई हामी धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छौँ। दर्शकहरू, तपाईँहरू यति बेला अमेरिका र अमेरिका बाहिरका विभिन्न सञ्चार माध्यमबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ। अमेरिकाबाट यो कार्यक्रम enepalese.com, nepaldiaspora.com, हाम्रो आवाज अनलाइन टिभी, cyberheadline.com, टुटुल्को.com, समय र सिर्जना, खुलामञ्च.com, रूपान्तरण.com र हलिउड खबर.कमबाट हेर्दै हुनुहुन्छ। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक पेजबाट पनि यो प्रत्यक्ष प्रसारण भइरहेको छ। यसै गरी अस्ट्रेलियाबाट सुनकोश टिभी, नेपालबाट sagarmathanews.com, visionsansar.com, युरोपबाट nepalplus.com, Europe Nepali खबर.com र मध्यपूर्वबाट हिमालयन दृष्टि.कमबाट यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। हामी कार्यक्रमलाई धेरै लामो गर्न गइरहेका छैनौँ। यो पलायनपुरमा मानिसहरूको समयको मूल्य छ, त्यसैले यो समयलाई हामी अत्यन्त सम्मान गर्दै तपाईँहरूको छोटो समय लिन चाहन्छौँ। र यही सन्दर्भमा मलाई विराटनगरबाट मेरो भतिजोले एउटा प्यारोडी लेखेर पठाएको छ। उसको प्यारोडी हाम्रो राष्ट्रगीतको मा प्यारोडी बनाएको छ। म त्यो प्यारोडीलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। सयौँ थुङ्गा फुलका हामी छरिएका नेपाली, हत्या हिंसा फैलिएको मेची महाकाली, प्रकृतिमा कोटी कोटी विकृति छन् अचल, वीरहरूका रगतको खोल्दैछन् रे पसल, बेरोजगारी महँगी छ तराई पहाड हिमाल, नेता घुम्छन् पजेरोमा जनता सधैँ बेहाल, बहुल जाति भाषा धर्म छुट्टा छुट्टै व्यवहार, दीन दुखी राष्ट्र हाम्रो वाह वाह नेपाल। यो व्यङ्ग्यमा हिरु सापकोटाले गरिएको जस्तो व्यङ्ग्य नहोस्, नेपाल समृद्धिको बाटोमा जाओस्। हामीले गर्ने अपेक्षा यही नै हो। दर्शकहरू, हामी नुन चिनी पानी अमेरिकाको गाई जात्रा 2077मा छौँ र हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। अब यो कार्यक्रमलाई आफ्ना प्रस्तुतिका साथ अन्त्य गरिदिनका लागि यो कार्यक्रमका सभापति गोपाल अधिकारी टकेन्द्रज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गोपालजी।
साथीहरूको प्रस्तुति असाध्यै राम्रो लाग्यो। हेर्दै गर्दै थिएँ, हेर्दै गर्दै थिएँ, अध्यक्ष बनाइदिइहाल्नुभयो। अध्यक्ष भएपछि त आफूले नि केही गर्नु पर्यो भनेर यहाँ यसो कविता कोरे जस्तो एउटा कोरे हो कि के हो यो अचम्म। शीर्षक छ यहाँ, शीर्षक छ यहाँ, यहाँ बाहिर रूप सेतो, यहाँ बाहिर रूप सेतो तर भित्री मन कालो हुनेहरू पनि छन्। यहाँ बाहिर रूप सेतो भित्री मन कालो हुनेहरू पनि छन्। यहाँ बाहिर टिचिक्क हाँस्ने तर भित्रभित्र रुनेहरू पनि छन्। यहाँ नसा लागेर भन्दा टेन्सनले रक्सी पिउनेहरू धेरै छन्। यहाँ नसा लागेर भन्दा टेन्सनले रक्सी पिउनेहरू धेरै छन्। अर्को कुरा, यहाँ धर्म कमाउन श्रीमतीहरूले यहाँ लोग्नेको पिरले पहिले गइदिनेहरू पनि छन्। यहाँ लोग्नेको पिरले पहिले गइदिनेहरू पनि छन्। यहाँ सासूको रहरले दुई जिउकी भइदिनेहरू पनि छन्। अचम्म। अर्को अचम्म, अर्को अचम्म, यहाँ बालबच्चाहरू आमा बाबुका लागि पढिदिनेहरू पनि छन्। यहाँ बालबच्चाहरू आमा बाबुको लागि पढिदिने पनि छन्। यहाँ अर्कोले घोडा चढेको देखेर धुरी चढ्नेहरू पनि छन्। यहाँ अर्कोले घोडा चढेको देखेर धुरी चढ्नेहरू पनि छन्। हास्य कविता साह्रै मिठा, हास्य कविता साह्रै मिठा, व्यङ्ग्यमा छ गर्जन। हास्य कविता साह्रै मिठा, व्यङ्ग्यमा छ गर्जन। नुन चिनी पानी आजलाई यति, कार्यक्रम यही विसर्जन। धन्यवाद।
धन्यवाद सभापतिज्यू। आजको कार्यक्रम हामी यहीँ विसर्जन गर्न चाहन्छौँ। हामीलाई आज प्रविधिमा साथ दिनुभएकोमा ज्ञानु श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँछु। नमस्कार।